मासु अपुग भयो नि त हाम्रो, त्यसले गर्दा यो जम्मा 10 केजी मासु छ। 3 केजी चाहिँ उहाँको बहिनी उहाँ हुनुहुन्छ, उहाँले 3 केजी फेरि उहाँले थप गरेर यो मासु चाहिँ 10 केजी छ है। यहाँनिर
अरूको मात्रै हामीले कति खाने त, हामी श्रम गरे पनि खानेकुरा पनि हामी चाहिँ यसो अलिअलि सहयोग गरौँ कि भनेर हामीले चाहिँ खाजा।
यो पैसा चाहिँ मुस्टै मैले एक मुस्टै यो चाहिँ अहिले कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई चाहिँ नि हस्तान्तरण गर्दैछु।
1,30,000 होइन?
1,30,000 छ यहाँ।
यसको लागत खर्च निकाल्ने क्यालकुलेसनको लागि। हजुर। यही एकछिन बस्नु त।
ए यो ढुङ्गा चाहिँ हाम्रो पछि यहाँ पेरिमिटर बाटोमा अब्स्टेकल भयो कि, अनि त्यसलाई चाहिँ यहाँ अलिकति सार्नेको लागि यहाँ हेरेको कि। यो चाहिँ सात तले पोखरी हो तपाईँको, यो चाहिँ सात तलामा हुन्छ।
सात तले दरबार भन्ने सुनेको, सात तले पोखरी।
सात तले पोखरी नै छ हाम्रो चाहिँ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार, अनि यहाँ हाम्रो मिडिया कर्मी नानीहरूलाई पनि नमस्कार, अनि यहाँ हाम्रो दाताहरूलाई पनि नमस्कार। देश विदेशमा बस्नुहुनेलाई पनि धेरै धेरै हामी सम्झेको छौँ। आजको यसको लागि चाहिँ यहाँ खाजाको लागि चाहिँ बहिनीहरूले यहाँ गर्नुभएको छ, त्यसैले हामी यहाँ सबैजना उपस्थित छौँ। यो खाजा चाहिँ उहाँ बहिनीले लक्ष्मी साम्पाङ उहाँले चाहिँ अस्ति नै कुरा गर्नुभएको, उहाँको कुखुरा रहेछ होइन घरमा, अनि त्यहाँदेखि उहाँले मासु ल्याउने भनेर हामीले ओके गरेको थियौँ। अनि उहाँकोबाट चाहिँ उहाँको आफ्नै कुखुरा पाल्नु भएको 7 केजी मासु उहाँले बनाएर नै ल्याउनु भएको छ है, हामी नभ्याएर। अनि होइन मतलब काँचो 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 काटकुट, यहाँ काटकुट गर्ने मान्छे पनि भएन, उहाँ त भाले नै दिन्छु भनेको थियो, यहाँ भाले उयो गर्ने मान्छे पनि भएन र अनि उहाँलाई दुःख दियौँ हामीले। अनि त्यसमा पनि फेरि आज फेरि यहाँ कुन स्कुलको नानीहरू आउनुहुन्छ अरे, यहाँ मेरील्यान्डको 40 जना आउनुहुन्छ भन्ने यहाँ खबर चाहिँ हिजो बेलुकै पायो। त्यसले गर्दा फेरि उहाँहरूलाई हामीले दुःख दियौँ र अरू के के चिसो चाहिँ ल्याउनुहुन्छ भन्नु हुँदै थियो, तर पनि अब मासु अपुग भयो नि त हाम्रो, त्यसले गर्दा यो जम्मा 10 केजी मासु छ। 3 केजी चाहिँ उहाँको बहिनी उहाँ हुनुहुन्छ, उहाँले 3 केजी फेरि उहाँले थप गरेर यो मासु चाहिँ 10 केजी छ है यहाँनिर हाम्रो सौजन्य सबै। अनि अर्को उहाँको नाम चाहिँ भगवती हो। अनि अर्को भीमकुमारी राईज्यूले उहाँले चाहिँ यो डिउ ल्याइदिनु भएको है आजको लागि। अनि अर्को बहिनी हुन्छ सबिता बराइली, उहाँले 1 केस कोक ल्याउनु भएको यो। अनि अर्को सावित्री बहिनी उहाँले चाहिँ 10 केजी चिउरा ल्याउनु भएको छ है। अनि त्यस्तै गरी अघि एकजना दाइ र दिदी आउनु भएको थियो सुन्ताले, यहाँ धनबहादुर धनकुमार राई र 56 सरी राई, उहाँ श्रीमान श्रीमतीले उहाँले चाहिँ 6वटा डोकोहरू ल्याइदिनु भएको छ धरान 13बाट। उहाँहरू हामी सबैले एकमुष्ट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदा दिनहरूमा पनि हामी त आशावादी मात्रै छौँ, फेरि आशावादी मात्रै छौँ हामी चाहिँ यहाँनिर आयो। हजुर, उहाँ सबैजनाको श्रमदानहरू पनि उहाँले पुरै खट्नुहुन्छ है। अनि यसरी उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु, धन्यवाद। अब उहाँहरू कसैले केही भन्नुहुन्छ अलिअलि?
नमस्ते, मेरो नाम लक्ष्मी राई। अरू त के भन्न आउँदैन त,
अघि के भन्दै हुनुहुन्थ्यो नि,
बोल्ने बेलै आउँदैन क्या मलाई। अब यो हामीले चाहिँ यो खाजा चाहिँ त्यही अरूको मात्रै हामीले कति खाने त, हामी श्रम गरे पनि खानेकुरा पनि हामी चाहिँ यसो अलिअलि सहयोग गरौँ कि भनेर हामीले चाहिँ खाजा यहाँ 6-5 जनाले चाहिँ मिलेर लिएको छौँ। म के अरू त के भन्नु र। नमस्ते, धन्यवाद तपाईँहरूलाई।
अब फेरि हुनुहुन्छ।
अरू।
अनि उहाँको नाम चाहिँ अस्मिता राई।
अस्मिता राई। अहिले फेरि अस्मिता राईले ल्याउनु भयो
जम्मा 20 केजी चिउरा भयो। सबैको सँगै रहेछ।
सहयोग गर्नु होइन तपाईँ।
खाजा मैले चिउरा 10 केजी यसो सहयोग गरेको छु आफ्नै तर्फबाट, अरू केही पनि होइन। सबैले आफू पनि गरिन्छ काम, सबैले त्यही खानु पनि पर्यो आफूले पनि।
खाजा पनि खानु पर्यो।
त्यही हो, मेरो त केही छैन, त्यति नै हो।
अब यहाँ
यहाँ हाम्रो दिपेश भाइले हो खास ल्याउनु भएको। नमस्ते सेवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा र देश विदेशबाट रहेर चाहिँ यहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूको यो परिकल्पनामा बन्न गइरहेको यो संरचनाहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूमा सेवा नमस्कार भन्न चाहन्छु। अनि आज चाहिँ यो हाम्रो दिपेश याम्फु भाइले धेरैचोटि फलोमा राख्नु भएर उहाँहरूलाई जानकारी गराउँदै आउनु भएको एकजना दाता हुनुहुन्छ धेरै टाढाबाट। उहाँ चाहिँ हुनुहुन्छ पुर्ख्यौली घर चाहिँ भुटान कालीखोला, फेरि पूर्व नेपालमा पनि उहाँको बसाइ थिएछ। नेपाल खुदुनाबारी झापामा बस्नुहुँदै हाल चाहिँ युएसए मिचिगन स्टेटमा बसोबास गर्नुहुने श्री बमबहादुर गुरुङले चाहिँ गुरुङज्यूले चाहिँ आफ्नो बुबा स्वर्गीय बुबा बलबहादुर लामिछाने गुरुङ र स्वर्गीय आमा पूर्णिमाया गुरुङ र अर्कोजना पनि सायद आमा हुनुहुन्छ होला तिला रूपा गुरुङ र स्वर्गीय ससुरा बा ससुराको र सासूको नाममा पनि पठाउनु भएको छ उहाँले। ससुरा दलबहादुर गुरुङ र स्वर्गीय सासू हर्कमाया गुरुङको सम्झनामा चाहिँ उहाँले चाहिँ यो फलैँचाको लागि यो 1,20,000 खालको फलैँचाको लागि 1,20,000 रुपियाँ चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसको साथै उहाँले उहाँ र उहाँको छोरा बमबहादुर गुरुङ र उहाँको छोरा टङ्का गुरुङले पनि फेरि 10,000 रुपियाँ खाजाको लागि समेत उपलब्ध गराउनु भएको छ। त्यसको लागि उहाँहरूलाई हाम्रो तर्फबाट अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो समिति लगायत हाम्रो हर्क साम्पाङ टिमले सबैले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँले चाहिँ फेरि हाम्रो अब यहाँ भाइले चाहिँ भाइको लागि चाहिँ दिपेश याम्फु मिडिया कर्मीज्यूलाई पनि रिचार्जको लागि भनेर 6,000 रुपियाँ चाहिँ पठाउनु भएको रहेछ। यो सबै कुरा चाहिँ यहाँ हामीले उपलब्ध भइसकेको छ। उहाँले सबै कुरा यहाँ लिएर आइसक्नु भएको छ। अब हाम्रो लेना देना हुन्छ होइन, त्यो देखि नै सक्नुभयो होला। अब देख्नुहुनेछ भने अरू धेरै के कहिले
हुन्छ, म यो पैसा चाहिँ
हस्तान्तरण
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कका कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई यो हस्तान्तरण गर्दैछु। विशेष गरेर चाहिँ टङ्का गुरुङ उहाँले मलाई धेरै पटक संवाद गर्नुभयो। यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि मेरो बुवाले चाहिँ उहाँहरूको बुवाको आमाको त्यसै गरी सासू ससुराको लागि चाहिँ सौजन्य गर्ने चाहना छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँले धेरै पटक मलाई सम्झिनु भयो होइन। त्यस पछाडि ठिकै छ, त्यत्रो टाढादेखि होइन उहाँले त्यो खालको चाहना राखिराख्नु भएको छ भने किन नगर्ने भन्ने हिसाबले मैले पनि हुन्छ म समन्वय गरिदिन्छु भनेर भने होइन। आज फाइनल्ली उहाँहरूले पठाउनु भएको यो फलैँचा र खाजा नास्ताको लागि रु 10,000 होइन, त्यो चाहिँ शिलामा नाम लेखिन्छ होला होइन।
हजुर, शिलामा लेखिन्छ। हजुर,
10,000देखि उँभो चाहिँ यो खाजा नास्ताको चाहिँ शिलामा नाम लेखिने रहेछ। बमबहादुर होला गुरुङ र टङ्क गुरुङको नाममा राखिदिनु भनेर भन्नुभएको छ होइन।
बमबहादुर गुरुङ र टङ्क गुरुङ
यो पैसा चाहिँ मुस्टै मैले एक मुस्टै यो चाहिँ अहिले कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई चाहिँ नि हस्तान्तरण गर्दैछु।
1,30,000 होइन,
1,30,000 छ यहाँ, 1,20,000 चाहिँ फलाइचोको लागि भयो, 10,000 चाहिँ खाजा नास्ताको लागि यहाँ काम गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि यो 6 चाहिँ यहाँ छ होइन।
1,30,000 फलैँचाको लागि खाजाको लागि यहाँ दुईवटा
त्यो चाहिँ 6,000 चाहिँ दिपेश याम्फु सर तपाईँले यसो रिचार्ज हाल्नु होला भनेर भन्नुभएको छ होइन। टाढादेखि उहाँले त्यो रिक्वेस्ट गरेपछि मैले पनि हुँदैन भन्न सकिनँ होइन, भन्न त भने होइन, होइन ठिकै छ राख्नु न राख्नु भन्नुभयो। ल ल, यो चाहिँ अहिले मैले टङ्क सर यहाँ हस्तान्तरण गरिसकेको छु भने यो जुन चाहिँ छ यो चिज चाहिँ तपाईँले फेरि पुनः म वाट्सएपमा पठाइदिनेछु होइन, जस्ताको तस्तै।
ल हुन्छ, यो खाजा र
अनि अर्को कुरा चाहिँ यो शिलालेखमा लेखिने जुन तपाईँले पठाउनु भएको छ यो यो मैले प्रिन्ट आउट गरेर उहाँहरूलाई बुझाइसकेको छु होइन। यसलाई काहीँ कतै काटछाट गरेर ठ्याक्कै तपाईँले भनेको भन्दा अलिक छोटकरीमा लेखेर चाहिँ होइन कम खर्चमा गर्न सकिन्छ कि त्यो पनि उहाँहरूलाई भनेको छु।
मिलाएर
यदि सकिन्छ भने त्यो गरिदिनुहोस् है पनि भनेको छु। धेरै अक्षर छ होइन।
उहाँले चाहिँ इङ्ग्लिस नेपाली भन्नुभएको थियो होइन,
इङ्ग्लिस र नेपालीमा भन्नुभएको थियो, तर सम्भव नभएपछि चाहिँ इङ्ग्लिसमा मात्रै म उसो भए लेख्छु भनेर भन्नुभएको छ।
भन्नुभएको थियो। उहाँको चाहिँ इङ्ग्लिसमा,
इङ्ग्लिसमा छ यो चाहिँ, यो शिलालेखमा लेखिने जुन यो डाटा चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गरिसकेको छु।
उहाँको चाहिँ इङ्ग्लिस।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। गोजी देखाउनुहोस् है 6000।
दर्शक महानुभावहरू, भर्खरै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि खाजा नास्ता, त्यसै गरी चिसो हस्तान्तरण कार्यक्रम दाताहरूले लिएर आउनुभएको थियो। उहाँ दाताहरू आफै पनि श्रमदाता र त्यसै गरी सहयोग अथवा खाजाको लागि सहयोग पनि गर्न आउनुभएको थियो र हस्तान्तरण भयो। त्यसै गरी अमेरिका निवासी दाताले पठाउनु भएको 1,30,000 हाम्रो दिपेश याम्फुजीबाट त्यो पनि हस्तान्तरण भइसकेको छ। यसरी नै यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण भइरहेको छ। दाताहरूको मनकारी दाताहरूले पठाउनु भएको सहयोग रकमबाट नै बनिरहेको छ। यो ठुलो एउटा बृहत यो पनि एउटा सपना हो धरानको। हाम्रा सिनियर सिटिजनहरू, हाम्रा आमा बुवाहरू, वृद्ध आमा बुवाहरूलाई मनोरञ्जन दिने गरी अथवा समय कटाउनको लागि निर्माण भइरहेको यो पार्क ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र यो पनि बिना सरकारी लगानी बनिरहेको छ। जसरी योभन्दा अगाडि श्रम संस्कृति पार्क, गोर्खा चौतारी होइन निर्माण भयो, त्यसरी नै यो पनि बिना सरकारी लगानी निर्माण भइरहेको छ र अहिले यहाँ नाप जाँच हुँदैछ। दर्शक महानुभावहरू, देवेन्द्र मामा, यो के भइराखेको यो?
यो पोखरीको नापजाप लिएको हो।
ए पोखरीको
32.3।
भनेपछि पोखरीको साइड के गर्ने भन्ने हो यो?
यसको लागत खर्च निकाल्ने क्यालकुलेसनको लागि।
ए हजुर,
यही एकछिन बस्नु त, त्यहाँ बिचको तन्काएर बस्नु ल।
ओके।
मैले ल्याइन अर्को चाहिँ
ल यो पोखरीको लागि हुन्छ हुन्छ, हस् हस्।
सरी है।
लागत इस्टिमेट निकाल्नको लागि उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। यो चाहिँ एकदमै पोखरी, यो पहिले सानो कुलो जस्तो थियो होइन, एकदमै पानी बगेर खेर गइरहेको थियो। जसरी अहिले पनि यहाँनिर हामी देख्न सक्छौँ पानी छ। यसलाई चाहिँ कति राम्रो पोखरीमा परिणत गर्नुभएको छ उहाँहरूले होइन। यो डिजाइन हाम्रो गोपाल राई एकदमै क्विन्स गोर्खा सिग्नल QGE इन्जिनियरमा उहाँ अवकाश प्राप्त हुनुहुन्छ र उहाँले योभन्दा अगाडि STS rock garden, त्यसै गरी गोर्खा चौतारीको पनि डिजाइन उहाँले नै गर्नुभएको अत्यन्तै सुन्दर निर्माण सम्पन्न भइसकेको छ र अहिले यसको पनि जिम्मेवारी पाउनु भएको छ। त्यसै गरी जेनजी स्मारक जुन हिजो भर्खरै वार्ड नम्बर 5 तल्लो देउरालीमा शिलान्यास भएको थियो, त्यसको पनि डिजाइनको जिम्मा उहाँले पाउनुभएको छ गोपाल राई। र उहाँकै यो प्रत्यक्ष निगरानीमा डिजाइनमा बनिरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ हाम्रो गोपाल दाई यहीँ हामीले देखिरहेको छौँ अगाडि। यता यहाँ ठुलो ढुङ्गा रहेछ, यहाँ हाम्रो स्नेक प्लान्टमा पानी हाल्दै हुनुहुन्छ सरले। यहाँ चाहिँ के हुँदै रहेछ हौ? ओहो, ल हेर्नुहोस्
कत्रो रहेछ हौ? होइन ठिकै छ।
दाजु, यो के ढुङ्गालाई के गर्ने त यो?
यो ढुङ्गा चाहिँ हाम्रो पछि यहाँ पेरिमिटर बाटोमा अब्स्टेकल भयो कि, अनि त्यसलाई चाहिँ यहाँ अलिकति सार्नेको लागि यहाँ हेरेको कि, सारिहाल्नु मिल्दैन त्यही भएर।
ए त्यो माथि चाहिँ बाटो बन्छ?
यो माथि चाहिँ बाटो आउँछ तपाईँ, उताबाट हाम्रो चक्कर लाउने बाटो यो माथि हुँदै यो पोखरी माथि माथि हुँदै जान्छ कि, त्यही भएर।
ए यो पोखरी माथि भनेपछि के बाटो कसरी बन्छ दाइ?
हजुर,
पोखरी हेर्न पाइँदैन हामीले?
यो पोखरी माथि नै हिँड्नु मिल्छ। यो त लोटस गार्डन हो, पछि त लोटसले भरिन्छ नि त तपाईँ।
ए हजुर, ओ अनि माथि बाटो बन्यो भने अनि हामीले कसरी हेर्ने क्या लोटस?
लोटस माथि हिँड्नु होइन, बाटो त तपाईँको सानो हुन्छ, उयो जति बन्दैछ नि पर त्यही चौडा हो कि, 5 फिट प्लसको हुन्छ।
हजुर, ए
दाहिनेमा त मजाले हेर्नु मिल्छ। अनि फेरि मुनि त्यो तपाईँको हामीले मेटल स्ट्रिप लाउँछौँ नि, त्यसले गर्दा भुइँ पनि देख्छ मजाले।
हजुर, ए ओके।
यो जस्तो यो बाटोको लागि भइहाल्यो होइन, एउटा समूह यहाँ काम गर्दै हुनुहुन्छ, यो के गरिरहेको, पर के गरिराख्नु भएको छ उहाँहरू?
हजुर हजुर। त्यो उहाँले हामीले त्यो अस्ति त्यहाँबाट चाहिँ मिसगिटी निकालेको थियौँ होइन, अनि यहाँ ठाउँ ठाउँमा लगाएको थियौँ।
हजुर
त्यो मिसगिटी निकालेको खाल्डो चाहिँ रिफिल गर्दै हुनुहुन्छ, यो ग्रुपले यहाँ लेभलिङ गर्दै हुनुहुन्छ होइन।
हजुर
अनि अर्को तल चाहिँ दुईवटा ग्रुप छ, एउटा ग्रुपले चाहिँ यतापट्टि माटो फिलिङ गर्दै हुनुहुन्छ त्यो पोखरीको वरिपरि बाटोको लागि, अर्को ग्रुपले चाहिँ यता माटो भेला पारेर डोकोमा हालेर यहाँ हाम्रो यो पार्किङको ऊ हो कि, यो चाहिँ तपाईँको पार्किङहरू, यो चाहिँ गाडी घुम्ने ठाउँ हो कि।
हजुर। ए
अनि यो चाहिँ हामी बेला बेलामा भर्दै यसलाई सेट हुनु दिँदै भर्दै सेट हुनु दिँदै गर्दैछौँ क्या त्यस्तो।
यो पार्कभित्रै के छ, गाडी घोडाहरू पनि आउन पाउने हो त?
यो तपाईँको उहाँबाट मिनी बसहरू तलसम्म पुग्छ एरिनासम्म, अनि त्यहाँबाट फेरि फर्केर रिभर्स गरेर यताबाट घुमाउनु मिल्छ क्या तपाईँको, अथवा यहाँ चाहिँ ड्रप गरेर यहाँबाट हिँडेर जानु सक्नुहुन्छ।
हजुर। ए हजुर,
यो बिचको बाटो चाहिँ एम्बुलेन्स मिनी बसहरूको लागि हो क्या तपाईँको।
मेन बाटो भनौँ न।
हजुर हजुर हजुर।
त्यो तल तपाईँले पोखरी भन्नुभयो, त्यहाँ पोखरी पनि बन्दैछ फेरि
त्यहाँ चाहिँ हाम्रो ठुलो पोखरी हो, यो माथि चाहिँ हाम्रो सप्त पोखरी, 7वटा पोखरी हुन्छ यहाँ चाहिँ तपाईँको।
भन्नुभएको यो जुन क्यानल जस्तो बन्दै बन्दै आएको छ नि, त्यो बिचमा चेक ड्याम पनि बनेको।
अँ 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 त्यो 7वटा। अँ अँ यो चाहिँ 7 तले पोखरी हो तपाईँको, यो चाहिँ 7 तलामा हुन्छ।
ए सात तले दरबार भन्ने सुनेको, सात तले पोखरी।
7 तले पोखरी नै छ हाम्रो चाहिँ यो बन्दै गरेको। त्यहाँबाट फेरि यहाँ बाहिर आएर यो पानी यता बगेर यता जान्छ, यो पानी यहाँ बगेर जान्छ।
हजुर
बर्खामा यहाँ झर्ना बन्छ तपाईँको होइन, यहाँ झर्ना बन्छ, अनि त्यसपछि यहाँ पानी आउँछ, त्यस्तो हुन्छ तपाईँको।
हजुर हजुर।
हजुर।
अहिले त्यो सात तले पोखरीको चाहिँ इस्टिमेट निकाल्ने काम भइरहेको रहेछ।
इस्टिमेट निकाल्दै हुनुहुन्छ उहाँहरूले। अनि यता तलको पनि अब निकाल्नुहुन्छ। यताको चाहिँ तपाईँको डोनरहरूलाई अब दिनु आँटेको हो नि त, एउटा पोखरी एउटा डोनरलाई दिँदैछौँ।
हजुर। ए
त्यसले गर्दा डोनरहरू पनि 500 जना आइसक्नु भयो होला मलाई जहाँसम्म लाग्छ। अनि उहाँहरू डोनरको लागि चाहिँ अब पोखरीको नाम पनि डोनरकै नाममा हुन्छ क्या तपाईँको।
ए प्रत्येक पोखरीको।
नम्बर 1 पोखरी, नम्बर 2 पोखरी नभएर मान्छेको नाममै डोनर कसो सम्झनामा गर्नुहुन्छ उहाँहरूको नाममा हुन्छ पोखरी।
ओके। र यो पानी चाहिँ कस्तो गजब है, अहिले पनि हामीले देखिरहेको छौँ पानी मजाले नै बगिरहेछ।
यो तपाईँको यहाँ माथिको जति पनि जरुवा पानी हुन्छ, उम्रेको पानी, त्यो पानी चाहिँ कन्टिन्युस बग्दो रहेछ।
हजुर
अब यो बिचमा चाहिँ लास्ट खडेरीमा चाहिँ अलिअलि हुन्छ अरे होइन, त्यसपछि फेरि बर्खा लागेर सुरु हुन्छ अरे कि। त्यही भएर हामी यो पानी, यो पोखरीलाई चाहिँ, यो पानीलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्नको लागि अहिले यसको बाटोहरू बनाइदिँदैछौँ होइन, त्यसरी मिलाउँदैछौँ कि तपाईँको।
हजुर, हुन्छ, धन्यवाद हजुर। दर्शक महानुभावहरू, यहाँ तल पनि यो पोखरीको लागि होइन त्यहाँ काम भइरहेको छ र त्यहाँको अहिले त्यो जति पनि माटोहरू अथवा बालुवाहरू निक्लिन्छ त्यसलाई चाहिँ उहाँहरूले यो पार्किङ बन्ने स्थलमा यहाँनिर लिएर थुपार्दै हुनुहुन्छ। यता अर्को टोली काम गरिरहेको छ र यसरी डिजाइनर गोपाल दाई उहाँकै प्रत्यक्ष निगरानीमा निर्माण कार्य भइरहेको छ र उहाँले सबैलाई नै यसरी कामको जिम्मेवारी दिनुभएको छ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट गरि नै रहनेछौँ यहाँको। अहिलेलाई यो भिडियोबाट चाहिँ बिदा चाहन्छौँ। यो विशेष गरी यो चाहिँ दिदीबहिनी समूह भनौँ होइन, पहिले चाहिँ स्वतन्त्र दिदीबहिनी समूह थियो, मेयर साहबले त्यसलाई अर्को सङ्गठनमा रूपान्तरण गर्नुभएको छ। र यो टिमले नै विशेष गरी विकासमा महिलाहरूको सहभागिताको उदाहरण हामीले धरानको निर्माणाधीन यो पार्कबाट पनि लिन सक्छौँ। योभन्दा अगाडि उहाँहरूले स्वतन्त्र दिदीबहिनी समूहले एसडिबी स्वतन्त्र दिदीबहिनी होइन यो रोज गार्डन पनि निर्माण गर्नुभएको छ। त्यसै गरी मौनता क्षेत्र, त्यसै गरी दह, त्यहाँ एउटा झाँक्री दह रहेको छ, झाँक्री दह पनि उहाँले निर्माण गरिसक्नु भएको छ। महिलाहरूको यो अधिकारको कुरा गर्छौँ, राजनीतिक अधिकारको कुरा गर्छौँ होइन, त्यसै गरी महिला अधिकारको चाहिँ कुराहरू राजनीतिक वृत्तमा निकै चर्चामा आउँछ। तर महिलाहरूलाई चाहिँ विकासमा पनि सहभागिता गराउनुपर्छ सँगसँगै होइन भन्ने कुरोको उदाहरण चाहिँ अहिले धरानले पनि देखाइरहेको छ। महिलाहरू घर परिवार चुल्हा चौकामा मात्रै सीमित हुँदैनन् र हुनु हुँदैन र उहाँहरूले जिम्मेवारी पाउँदा उहाँहरूले अगाडि बढ्दाखेरि विकासको एउटा नमुना काम पनि गर्न सक्नुहुन्छ भन्ने उदाहरण धरानले प्रमाणित गरिरहेको छ दर्शक महानुभाव। र अघि हाम्रो डिजाइनर दाईले भन्नुभएको, गोपाल दाईले, सात तले होइन पोखरीको यही हो, यो 1 2 3 4 5 7वटा पोखरी रहेको छ र यो दाताहरूकै नामबाट पछि रहने पनि उहाँहरूले जानकारी दिनुभएको छ।